नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता ड्यासिङ तामाङ हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। उहाँलाई सर्वप्रथम स्वागत गर्नका लागि गइरहेको छु। नमस्कार सर,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ, एकदम।
के छ सर वर्तमान अवस्थाको यो माहौल, राजनीतिक परिस्थिति के छ तपाईँको?
अब के छ भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ जुन जेनजी आन्दोलनले चाहिँ एउटा नयाँ एउटा अन्तरिम सरकार गठन भएको छ होइन। अब यसले चाहिँ अब नेपालमा चाहिँ अब नयाँ एउटा संविधान संशोधनको लागि प्रतिनिधि सभा चुनावको लागि चाहिँ एउटा पछिल्लो समयमा चाहिँ एउटा माहौल नै चलिरहेको छ होइन। आशा छ हामीले अब नयाँ नेपाल भनौँ अथवा जेनजी आन्दोलन पछाडिको नयाँ सरकार चाहिँ राम्रो हुन्छ भन्ने आशा छ।
तपाईँको यो जेनजी पछाडि बनेका जुन सरकार रहेको छ, यो सरकारले त जेनजीमाथि नै छानी छानी कारवाही गरिरहेको अवस्था देख्न सक्नुहुन्छ।
होइन, यो यस्तो हो नि त होइन, तपाईँको यो जेनजीको कमजोरी हो नि त होइन। हिजो जुन चाहिँ जेनजीले एउटा प्लानिङमा एउटा डिजाइनमा चाहिँ गर्नुपर्ने थियो होइन, तर के हो भन्दाखेरि जुन जेनजीले सरकार ढाल्यो होइन, ढाल्न त ढाल्यो नि होइन, तर यहाँ के छ भन्दाखेरि मान्छेले के बुझ्छ भन्दाखेरि आन्दोलन गर्दैमा चुनाव गर्दैमा चाहिँ सरकार फेरिँदैमा चाहिँ त्यो व्यवस्था फेरिँदैन क्या, बुझ्नुभयो नि।
हो,
जुन चाहिँ त्यहाँको नीति नियमहरू फेरिँदैन क्या। जुन अहिले चाहिँ जेनजीको नेतृत्वमा त्यहाँ अन्तरिम सरकार त गठन भयो, बुझ्नुभयो नि, त्यहाँको लिडरहरू चेन्ज भयो, तर त्यहाँको जुन नीति नियम कानुनहरू त चेन्ज हुँदैन नि। त्यहाँको गृहमन्त्री चाहिँ तपाईँको चाहिँ जेनजीको नेतृत्वमा आए पनि तर त्यहाँको प्रशासनले गर्ने जुन नीति नियम कानुन त फेरिँदैन हो। त्यो कारणले गर्दाखेरि, त्यो सिस्टमले गर्दाखेरि, त्यो राज्यको कानुनले चाहिँ त्यो जेनजीहरूले त समात्छ, पकड्छ होइन। जसले सार्वजनिक सम्पत्तिहरूको तोडफोड गर्यो, जसले चाहिँ त्यहाँ चाहिँ विविध अनैतिक क्रियाकलापहरू गरियो होइन, एउटा भनौँ न होइन, तोडफोडको कुराहरू, व्यक्तिको सम्पत्ति त्यो कुराहरू भयो, मान्छे मार्यो होइन, पुलिस प्रशासनहरूमाथि हस्तक्षेपहरू भयो, धेरै त्यस्ता कुराहरू भएको छ होइन। तिनलाई त राज्यले छोड्दैन, त्यहाँको चाहिँ अन्तरिम त्यहाँको सरकारको कानुनले त छोड्दैन त, सरकार पो चेन्ज भयो त, त्यहाँको लिडर चेन्ज भयो, तर त्यहाँको राज्यको जुन कानुन त्यो चेन्ज भएको छैन होइन। त्यही भएर चाहिँ त्यसले के गर्यो भन्दाखेरि जेनजीमाथि चाहिँ जुन छानबिनहरू छ त्यो समात्छ नि, त्यो एकदम जायज कुरा नै हो,
जायजै कुरा हो यो।
एकदम एकदम। किनभने हो मैले भनिसकेँ नि होइन, किन त्यो अन्तरिम सरकार गठन भएर त्यहाँको चाहिँ गृहमन्त्रीहरू चेन्ज भएर मन्त्रीहरू आउँदैमा चाहिँ त्यहाँको व्यवस्था कानुनहरू चाहिँ चेन्ज हुँदैन क्या त्यो।
जस्तो कि जेनजीको आन्दोलनमा नेपाल प्रहरीबाट ताकी ताकी गोली हानेको र अगाडि जाउँ भनेर अगाडि जान दिने र पछाडिबाट लट्ठी र ढुङ्गा प्रहार गरिएको देखियो र जेनजीको आन्दोलन क्रममा चाहिँ गोली चलाएका प्रहरीहरूमाथि कारवाही हुँदैन।
यस्तो हो तपाईँको जुन अब केपी ओलीले पनि भनिसक्नु भएको छ होइन, आधिकारिक रूपमा प्रमाणित रूपमा चाहिँ पुलिस प्रशासनले गोली चलाएको अहिलेसम्म अथोराइज छैन होइन। तर त्यहाँ चाहिँ टिओपी जुन टिप्टेन त्यस्तो कुराहरूमा चाहिँ तपाईँको पछिल्लो
तपाईँको फेसबुकमा आइसकेको छ, गोली चलाएको प्रहरीको फेसबुकमा भिडियोमा छ्यापछ्याप्तै पाइन्छ नि,
होइन, मैले भने नि होइन, पछिल्लो समय चाहिँ त्यो चाहिँ के भने घुसपेट भयो होइन, बाहिरी मान्छेहरूले चाहिँ हस्तक्षेप गर्यो, त्यसलाई चाहिँ त्यो आन्दोलनलाई चाहिँ एउटा चाहिँ तपाईँको त्यो गलततिर चाहिँ दिशातिर जानको लागि त्यहाँ घुसपेटहरू भयो होइन। किनभने सरकारले पनि भनिरहेको छ नि त होइन, आधिकारिक रूपमा प्रमाणिक रूपमा अनुसन्धान भएर त्यो प्रुफ भयो भने त्यो राज्यले त यसको जिम्मा लिन्छ नि त होइन। तर आजसम्म त्यो जेनजीमा जुन त्यो 100 जना मान्छे मऱ्यो अथवा कति मान्छेहरू घाइते भयो होइन, त्यो प्रमाणित रूपमा चाहिँ राज्यबाट भएको भन्ने कुनै प्रमाणित आएको छैन होइन। प्रमाण भएको अवस्थामा त राज्यले चाहिँ त्यो जो पुलिसले गोली चलाएकै छ भने त त्यो त कारबाही अभियसली एकदम हुन्छ होइन, त्यो हुन्छ भने त्यो हुन्छ नै।
आइसक्यो नि। तपाईँको 76जना जेनजी 76जना मृत्यु भएको भन्ने कुरो डाटा आइसकेको छ र 200-300 भन्दा बढी चाहिँ घाइते भएको भन्ने कुरा आइसकेको छ, प्रमाणित भइसकेको छ।
हो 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 भइसक्यो,
कान्तिपुरमा चाहिँ लिखित रूपमा चाहिँ समाचार आइसकेको छ, पत्रिकामा छापिसकेको छ। अब अहिले चाहिँ जेनजी पछाडि बनेका जुन सरकार रहेको छ, त्यो सरकारको काम भनेको चाहिँ जेनजीमाथि नै छानी छानी चाहिँ जेनजीलाई चाहिँ कारवाही गरेको पाइयो एकतर्फी चाहिँ, अर्कोतर्फी चाहिँ जब कि तत्कालीन अवस्थामा यानि कि त्यो बेलाको सरकार केपी ओली सरकारको केपीको नेतृत्वमा भएको त्यो सरकार थियो, जसमा गृहमन्त्री रमेश लेखक थियो।
त्यो छानबिन हुनु पर्यो।
रमेश लेखक गृहमन्त्री भएपछि उनकै नेतृत्वमा उनले नै परिचालन गरेको नेपाल प्रहरीबाट छानी छानी रूपमा यसरी चाहिँ टाउको के अरे तपाईँको चाहिँ पेटभन्दा माथि कम्मरभन्दा माथि चाहिँ गोली चलाउने आदेश आयो, 76 जनाको मान्छे मृत्यु भयो। अनि किन चाहिँ ल जेनजीमाथि छानी छानी त्यसरी पक्राउ गरिरहेछ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि होला, उहाँको पनि त यो जान्छ नि त होइन, उहाँको पनि श्रेय त जान्छ नि त, उहाँकै जस चाहिन्छ। कुनै पनि नेपाल प्रहरीले गोली चलाउनुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश नआइकन हुँदैन अथवा गृहमन्त्रीको आदेश नआइकन हुँदैन। हो, त्यो त दोषी त गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुपर्थ्यो होला नि त। अहिलेको यो तत्कालीन समयमा त अहिलेको जेनजी पछाडि बनेका सरकारले त उहाँहरूले पनि कारवाही गर्नु पर्थ्यो, कारवाही गरेन नि, यो के कारणले हो सर भन्नुहोस्?
मैले अघि तपाईँलाई पनि मैले अघि तपाईँलाई भनिसकेँ होइन, किनभने यो जेनजी आन्दोलनमाथि जुन छानी छानी समातेको यो राज्यको कुरा हो, कानुन हो, बुझ्नुभयो नि।
हो हो,
अनि अर्को कुरो के हो भन्दाखेरि त्यो छानबिन हुनको लागि पनि फेरि सरकारै गठन हुनु पर्यो होइन। तर अहिले पनि भनिरहेको छ यो अन्तरिम सरकार भनेको अब यो चुनाव गर्नको लागि चाहिँ हो होइन, जुन फागुन 21 गतेको चुनावको लागि चाहिँ यो गठन भएको अन्तरिम सरकार भनिसक्यो नि त होइन। किनभने अब पहिलो कुरो त्यो भयो। अनि दोस्रो कुरो के हो भन्दाखेरि अब त्यो साँच्चीकै चाहिँ तपाईँको पुलिस प्रशासनबाट त्यो भएको हो त भन्ने कुरा पनि छानबिन त आयोग गठन हुनु पर्यो, बुझ्नु नि होइन।
छानबिनै गर्दैन त अनि।
गर्दैन, किन गर्दैन भन्दा अहिले त्यो थाहै सरकार छैन नि त, बुझ्नु नि। यो अहिले जेनजी पछि आएको त यो अहिले गृहमन्त्रीको कुरा आयो, अर्को मन्त्रीहरू भनेको त जेनजीकोबाट भए पनि
त्यसो हो त भने तपाईँको भनाइअनुसार त्यसो हो भने जेनजीमाथि चाहिँ किन छानी छानी चाहिँ पक्राउ गरिरहेको छ?
मैले भने नि त्यो कानुनले गर्यो नि त, त्यो कानुन राज्यको हातमा छ नि त। म तपाईँले भन्नु हिजो पुलिसबाट गोली चलाएको भने त्यो राज्य पक्षले हो नि त। आज जेनजीलाई किन सानी राज्यले हो।
छानी छानी
तर अन्तरिम सरकार फरक कुरा हो, राज्य फरक कुरा हो, सरकार फरक कुरा हो नि त। सरकारमा पनि यो थायी सरकार होइन, यो त अन्तरिम सरकार हो। अन्तरिम सरकारको जेनजीको नि कस्तो हो भन्दाखेरि यो फागुन 21 गतेको लागि चुनाव गर्नको लागि बनाएको अस्थायी सरकार हो।
भनेपछि जेनजी पछाडि बनेको सरकार चाहिँ जेनजीले नै पक्रिनुको लागि बनाएको सरकार हो।
यस्तो तपाईँको जुन तपाईँले भन्नुभयो नि गृहमन्त्री पनि त तपाईँको जेनजीको पकडको मान्छे आयो भन्नुभयो नि होइन। गृहमन्त्री प्रमुख मात्रै जेनजीको मान्छे भएर भएन नि त, बुझ्नु नि। त्यहाँको कानुन, त्यहाँको प्रशासन, हो, त्यहाँको नीति नियम त राज्यको पक्षमा छ नि त, बुझ्नु नि। गृहमन्त्री हुँदैमा चाहिँ तपाईँको राज्य नै कायापलट हुने होइन होइन। तर आज हामीले के भनिरहेको छ भने व्यवस्था राज्य नै कायापलट हुनुपर्छ भनिरहेको छ होइन। त्यही भएर के हो भन्दाखेरि यो जेनजीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार हुँदैमा यो व्यवस्था नै कायापलट हुने होइन, यो जेनजीमाथि चाहिँ नसमात्ने, त्यो पुलिस प्रशासन जुन चाहिँ निर्दोष त्यो जो हिजो दोषी पुलिसहरूले समात्ने भन्ने चाहिँ हुन सक्दैन
हजुर, ल त्यसो हो भने जेनजी पछाडि बनेको सरकारले चाहिँ जेनजीले नै पक्रिनुको लागि तयार पारेको सरकार भन्न मिल्छ।
होइन। त्यो यो गलत हो, किनभने त्यो अन्तरिम सरकारले जेनजीमाथि समातेको होइन, राज्यले समातेको, बुझ्नु नि। अहिले कतिले गृहमन्त्री चाहिँ
भनेपछि सरकार र राज्य फरक फरक हो र?
फरक कुरा हो। सरकार भनेको चाहिँ कार्यपालिका, कार्यका प्रमुख, एउटा सरकार एउटा राज्यले चलाउने विभाग हो। व्यवस्था भनेको चाहिँ त्यो आफैमा स्ट्रङ चिज हो, त्यो आफैमा एउटा तपाईँको मुटु हो, अङ्ग हो। त्यसलाई त्यो राज्यले चलाउने प्रशासन तपाईँको प्रमुख चाहिँ के हो, गृहमन्त्री हो।
चलाउने त मान्छे त होला नि त फेरि।
यस्तो हुन्छ जस्तो तपाईँको अहिले जुन छ नि तपाईँहरूले त्यो हाम्रो नेपालमा चाहिँ अहिले राजनीतिहरू धेरै उथल पुथल होइन, किन राष्ट्रपति हुँदैमा, प्रधानमन्त्री हुँदैमा, गृहमन्त्री हुँदैमा, अख्तियार प्रमुख हुँदैमा होइन, चुनाव जितेर चाहिँ राष्ट्रपति हुँदैमा चाहिँ सरकार चेन्ज हुने, व्यवस्था परिवर्तन भनेर हाम्रो मान्छेहरूले धेरै दौडधुप भएको छ होइन।
हो
तर यो सरकार परिवर्तन हुँदैमा यो व्यवस्था परिवर्तन हुने होइन, बुझ्नुहोस् है। कुरो के हो भन्दाखेरि सरकार र व्यवस्थामा धेरै फरक कुरा हो, बुझ्नु। अहिले तपाईँको जुन छ नि जेनजी आन्दोलन पछाडि त यो सरकार ढाल्यो हो नि त, थायी सरकार ढाल्यो हो नि त।
हो।
तर यो अहिले बनेको अन्तरिम सरकार त काम चलाउ सरकार हो। अनि त्यसले चाहिँ कसरी चाहिँ तपाईँको यो अहिले त्यो जुन राज्यमाथि अनुसन्धान गर्न सक्छ त होइन? त्यो पुलिसले हिजो गोली नै हानेको छ भने त त्यो राज्य पक्षको लागि अनुसन्धान गर्नको लागि त थायी सरकार चाहियो, बुझ्नु नि। हो, त्यसको लागि पो अब फागुनको 21 गते चुनाव भए पछाडि त्यस पछाडि बन्ने सरकारले चाहिँ के हुन्छ भन्दाखेरि त्यो साँच्चीकै दोषी छ कि छैन, राज्यले हिजो गलत गरेको गरेन भन्ने पक्षमा चाहिँ छानबिनको बल्ल त्यस पछाडिको सरकारले ग्रहण गर्न सक्छ क्या।
अब तपाईँको फागुनको 21 गते चुनाव हुँदैछ भन्ने कुरा आएको छ।
एकदम एकदम
यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अगाडि बढिसक्नु भएको छ।
एकदम एकदम हो।
उहाँको माहौलहरू चारैतर्फ चारै दिशा होइन, नेपालभरि नै पुरै चाहिँ एकदमै माहौल तातिसकेको छ। अब के होला त देशमा, के क्रान्तिकारी छुट्टै परिवर्तन कसरी आउला अथवा के होला?
अब यस्तो हुन्छ, अब नेपालमा क्रान्ति परिवर्तन भनेको मलाई लाग्छ यो अझै धेरै वर्ष लाग्छ है। किनभने अहिले श्रम संस्कृति पार्टी जस्तो हिजो मजदुर होइन, किसान पार्टीहरू पनि आयो होइन, स्वतन्त्र पार्टी पनि आयो। एक समयमा एउटा चुनावमा माहौलमा आउँछ नि त होइन, हरेक वर्ष 5 वर्षमा त त्यस्ता नयाँ पार्टीहरू त एउटा माहौल आउँछ। नेपाली नागरिकहरूले चाहिँ एउटा
तर श्रम संस्कृति पार्टी त अलग धारको हो नि, उहाँले त एउटा क्रान्तिकारी रूपमा नै काम गरेर आइसक्नु भएको हो
होइन, जुनसुकै उदयमान राजनीति सङ्गठनहरू त तपाईँको नयाँ धारै हुने हो नि त होइन। कुनै कसले राष्ट्र भ्रष्टाचारको विरोध होला, कसले कुनै अभियान ल्याउला, कसले कुनै मार्क्सवादको कुराहरू ल्याउला होइन। अहिले पछिल्लो समयमा हर्कजीले ल्याउनु भएको छ श्रमको कुरा आउनु, सबै राजनीति उदयमानहरूले त नयाँ नयाँ कुराहरू ल्याउने हो नि त होइन। तर के हुन्छ कि भनेर जनताहरूले चाहिँ नागरिकहरूले चाहिँ पुरानो कुरालाई छोडेर नयाँतिर त ढल्किने त्यो एकदम जायज कुरा नै हो।
होइन। नयाँ पार्टी भनिएका जति पनि पार्टीहरू अहिलेसम्म आयो, हर्क साम्पाङ संस्कृति पार्टी बाहेक जति पनि आयो, उहाँहरूको चाहिँ एउटा बनाइ र घरैमा फरक भयो नि त। उहाँहरूको एउटा सिद्धान्त चाहिँ अर्कै किसिमको, भ्रष्टाचारी निर्मूल भन्ने, मार्क्सवादी भन्ने, लेनिनवादी भन्ने, के के वादी भन्ने, डेमोक्रेटिकवादी भनेर आउने, तर काम गर्नु सक्नु भएन। तर अहिलेका जुन श्रम संस्कृति पार्टीहरूले त काम गरेरै आइसक्नु भएको छ, जस्तो कि धरानमा चाहिँ 41 किलोमिटरदेखि पानी ल्याउनु भयो होइन, त्यसपछि अब उद्योगहरू कल कारखाना पनि खोलिसक्नु भएको छ, धरानै बेसारदेखि लिएर हरेक किसिमको गरिसक्नु भएको छ। अब श्रम संस्कृति पार्टी त यो अलग धारको पार्टी हो नि, उहाँले त प्र्याक्टिकली रूपमा काम गरिसकेर आउनुभयो, अरूहरू त थ्योरिटिकल मात्रै एउटा भाषणमा मात्रै सीमित भयो हुनुभयो।
अब तपाईँ यता सुन्नु है, अब यो काम गर्ने कुरा गऱ्यो भने एमाले काङ्ग्रेस माओवादीहरूले पनि त त्यत्रो ठेक्कापट्टाहरू पुल होइन हरेक कामहरू गर्छ नि त होइन। होइन, किनभने काम गर्दैमा चाहिँ तपाईँको पार्टी फरक धार भन्ने चाहिँ मलाई त्यो जस्तो लाग्दैन होइन।
ठेक्कापट्टा त काम गर्छ, तर उनीहरूले त भ्रष्टाचारी पो गर्छ त।
होइन, यता सुन्नु न, मैले भन्न खोजेको के भन्दाखेरि मलाई के आशा छ भने होइन, राम्रो गऱ्यो भने राम्रै कुरा हो, तर मैले के हो भन्दाखेरि सबैले त्यो अपेक्षा राख्ने हो नि त होइन, राम्रै गर्छ कि भन्ने कुरा हो। तर योले अब हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ अगाडि बढ्छ बढ्दैन भन्ने कुरा अबको चुनाव पछाडि होइन एउटा आम नागरिकहरूले मूल्याङ्कन गर्ने कुरा हो नि त होइन। त्यसलाई त हामीले पर्खेर हेर्ने बाहेक हामीसँग विकल्प छैन होइन। हिजो एक समय पनि राष्ट्रिय स्वतन्त्र पार्टी आउँदाखेरि आमामा के के नै गर्छ होला जस्तो लाग्थ्यो, 10 वर्ष युद्ध पछाडि माओवादीले के गर्छ कि जस्तो लाग्यो होइन, तर कसैले केही पनि गर्न सकेन नि त होइन। कति अभियन्ताहरूले केही गर्छ कि भन्ने आशा थियो, गरेन। तर पछिल्लो समयमा अहिलेको समयमा त अहिले हर्कजीले अगाडि ल्याइरहनु भएको छ, हामीले पनि आशा छ उहाँले गरोस् होइन, तर त्यो गर्छ गर्दैन त्यसको परिणाम के हुन्छ भन्ने कुरो समयलाई कुर्नु बाहेक केही पनि विकल्प छैन।
तपाईँ भनिदिनुहोस् न, मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई तपाईँको समर्थक छ कि छैन, समर्थन छ कि छैन भन्नुहोस्।
होइन, उहाँहरूको उसलाई अभियानलाई त हामी त एकदम समर्थनै छ त होइन, किनभने नयाँ नयाँ आउनेहरूले त केही गर्छ कि भनेर त जनताहरूले त एउटा पुरानो कुराहरूबाट चाहिँ मान्छेले एउटा भनौँ न त्यो कुरोबाट दिक्क भइसकेको हुन्छ होइन, नयाँ उदयमानहरूबाट केही हुन्छ कि भन्ने आशा त त्यो त जसरी पनि लागिहाल्छ।
तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँले त देखिसक्नु भएको होला लेटाङदेखि लिएर मोरङको चाहिँ लेटाङ भन्ने ठाउँमा, भोजपुरको दिमला चाहिँ के भन्ने ठाउँमा होइन, माक्सेबुङ इलामतिरदेखि लिएर हरेक ठाउँमा चाहिँ लाखौँ जनता चाहिँ अब श्रम संस्कृति पार्टीको लागि श्रम संस्कृति पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ, श्रम संस्कृति पार्टीले मात्र यो देश विकास गर्न सकिन्छ भन्ने किसिमको चाहिँ निष्कर्षमा पुगिसक्नु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ अब अर्को हामी हेर्नुपर्ने हुन्छ भन्ने कुरा होला होइन, तपाईँले पनि भन्दै हुनुहुन्छ। अबका देशमा वैकल्पिक शक्ति श्रम संस्कृति पार्टी बाहेक अरू हुन सक्दैन, श्रम संस्कृति पार्टीले मात्र काम गर्न सकिन्छ, हामीले किनभने काम गरेर आएको हो भनेर मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्षले भनिसक्नु भएको छ।
होइन, त्यसो अब अध्यक्षज्यूहरूले चाहिँ अब सबै पार्टीहरूले चाहिँ सबै पार्टीको अध्यक्षहरूले चाहिँ सबैले आफ्नै पार्टी राम्रो भनिहाल्छ होइन। मैले अघि नै तपाईँले भने होइन, उहाँको श्रम संस्कृति पार्टी कसरी अगाडि जान्छ जाँदैन भनेको अबको चुनाव पछाडि थाहा हुन्छ क्या, बुझ्नुभयो नि। चुनाव पछाडि थाहा हुने कुरा हो नि त होइन। त्योभन्दा अगाडि त जसले पनि त भनौँ न अब राजावादीहरूले राजा आउँछ भने आउँछ, राष्ट्रिय स्वतन्त्रबाट आफै जित्छु भनी लागेको छ होइन। अब एमाले काङ्ग्रेस माओवादी पुरानो दलहरूले पनि हामी आफै जितेर सरकार बनाउँछौँ भनेर लागिरहेछ।
हो।
सबैले आफ्नो पार्टीप्रति त त्यो हुन्छ, त्यो स्वाभाविकै हो होइन। तर त्यसको प्रभाव के कति अगाडि बढ्छ बढ्दैन होइन, त्यसले के कति सिट जित्छ जित्दैन अथवा कसरी जान्छ भविष्यमा यसले परिणाम के दिन्छ, सरकार कसरी बढ्छ भन्ने कुरो हामीले चुनावलाई पर्खेर हेर्नु बाहेक अर्को विकल्प केही पनि हुँदैन।
अब मङ्सिर 7 गते पूर्व राजा भनिएका व्यक्ति ज्ञानेन्द्र शाह राजगद्दीमा आउने रे, त्यसको लागि भरपुर रूपमा प्रयास गरिरहेछन्, अभ्यास गरिरहेको छन्। दुर्गा प्रसाई सामाजिक अभियन्ता भनेर हिँड्नु भएको छन्, कहिले राजावादी भनेर हिँड्नु भएको छन्। उहाँले 15 दिनका लागि नेपाल बन्द गर्ने घोषणा गरिसक्नु भएको छ। के नेपालमा राजा आउलन्?
होइन, यो उहाँ दुर्गाजीको कुरा गर्नुभयो तपाईँले होइन। उहाँ भनेको कहिले एमाले काङ्ग्रेस कहिले कता कता हुँदा हुँदै पछिल्लो समयमा हरेक सङ्गठन पार्टीहरूले चाहिँ दोष दिने होइन। त्यो अनि आफैमा पनि कति करोड करोड चाहिँ अर्बको चाहिँ तपाईँको ब्याङ्कको ऋणहरू नतिर्नेमा आफैमा पनि विवादमा मुसिसकेको मान्छे हो होइन। किन उहाँको कुरा नगरौँ होइन, किन उहाँ भनेको अवसरवादी अथवा कसैले संरक्षण गर्छ कि भन्ने कुरा हो होइन। अस्ति इन्डियामा जाँदा पनि इन्डियाले चाहिँ हाम्रो कुराहरू लिएर चाहिँ नेपालमा त्यस्तो कुराहरू नगर्नु भने त्यहाँको मान्छेले पनि भनिसक्यो नि त होइन। त्यही भएर के हो भन्दाखेरि ऊ आफैमा पनि एउटा पक्का नभएको मान्छे, विचारमा अडिग नभएको मान्छे हो होइन। त्यही भएर के हो भन्दाखेरि नेपालमा राजा फर्किने भनेको दिवा सपना कुरा हो है। नेपालमा कहिले पनि फर्किँदैन होइन, इतिहासमा कहिले पनि पुरानो गइसकेको कुराहरू पनि फर्किँदैन कि जुन चिज गयो गयो होइन। अब हामीले चाहिँ अब अगाडि चाहिँ कसरी बढ्ने, राजनीतिमा चाहिँ प्रतिस्पर्धाको कुराहरू हुन्छ होइन।
अब उनीहरू अब दुर्गा प्रसादले त के भन्दैछन् भन्दाखेरि राजा बिना चाहिँ यो नेपाल परिकल्पना गर्न सकिन्न।
अहिले जस्तो
यदि राजा आएन भने यो देशमा जस्तो कि दुर्गा प्रसाई पनि भयो, अर्को स्वागत नेपाल भनिने वकिल अधिवक्ता, उहाँ पनि पहिला चाहिँ कुनै पार्टी सचेत नेपाली पार्टी भनेर भन्नुभएको थियो, उहाँको के के पार्टी भनेर आउनुभयो, पहिला राजा विरोधी थियो, अहिले चाहिँ फेरि राजावादी भनेर उहाँले के भन्नुभएको छ भने यदि नेपालमा राजा फर्किएन भने यो पृथ्वीको ग्लोबबाटै नेपालको नक्सा चाहिँ हटाइदिन्छौँ, नेपाल भन्ने देशै रहँदैन भन्ने किसिमको चाहिँ एकदमै चेतनापूर्ण तरिकाको कुरा गरेको छ। के उहाँले राजा यदि ज्ञानेन्द्र शाह भन्ने व्यक्ति आएन भने, राज संस्थामा आएन भने यो देशले नै इन्डियासँग गाभ्न खोजेको हो, स्वागत नेपालको भनाइअनुसार उहाँले भन्नुभएको छ।
होइन, मैले भने नि होइन, नेपालमा जति पनि अभियन्ताहरू राजनीतिक दलहरू हुनुहुन्छ होइन, सबै के छ भन्दाखेरि कुनै न कुनै देशबाट विदेशी शक्तिबाट चलायमान छ त्यो। किनभने त्यहाँको दाना पानी खाएपछि त्यहाँको आसेपासे भएपछि त्यो बोल्छ, स्वाभाविकै हो। अघि तपाईँले भन्नुभयो जस्तो प्रत्येक पार्टीहरूको अध्यक्षले सबैले आफै राम्रो भनिन्छ होइन।
हो,
तर तपाईँलाई के लाग्छ भने नेपालमा राजा कहिले पनि फर्किँदैन, यो दिवा सपना हो होइन। अनि अर्को कुरा के हो भन्दाखेरि अब यो राजा आउने कुरामा के हो भन्दाखेरि यो अभियान तबसम्म रहन्छ जबसम्म चाहिँ राजाका चाहिँ तपाईँको दाना पानी खाएको हुन्छ, दुई चार पैसाहरू खाएको हुन्छ, अथवा राजाको पुस्ताका जब चाहिँ बुढापाकाहरू त्यो उमेरका जुन चाहिँ हाम्रो हजुरबाउ बाउको उमेरको मान्छेहरूले चाहिँ राजाको सङ्गत गरेका छन् होइन। हाम्रो उमेरको बाउ बाजे हजुरबाउहरू रहेसम्म यो राजाको आवाजहरू चाहिँ दुई चार छ प्रश्न भइरहन्छ, यो कुरा उठिरहन्छ। त्यसमा कुनै हामीले राजा आइहाल्छ कि भन्ने चाहिँ हामीले त्यो नआतिनु आतिनु चाहिँ पर्दैन।
राजा आउँदैन हो, 100% हो।
आउँदा 100% आउँदैन। तपाईँ हेर्नु, मङ्सिर 7 गते आन्दोलन पनि हुन सक्दैन होइन, किनभने गृह मन्त्रालयबाट पनि सूचना आइसक्यो होइन, कति 2 महिना कि 3 महिनाको लागि आन्दोलनहरू चाहिँ निषेध गरिसक्यो होइन। त्यो सम्भव पनि छैन, एकदम आन्दोलन हुँदै पनि हुँदैन।
ल, तपाईँले भनेअनुसार यदि राजा आउँदैन भने चाहिँ किन दुर्गा प्रसाई भनिने व्यक्ति र स्वागत नेपाल भनिने व्यक्तिले खालि राजा आउँछ, राजा आउँछ, राजाको लागि आऊ, राजा आऊ, देश बचाऊ, राजा आऊ, देश बचाऊ भनेर किन कराउनुको कारण के हो? त्यसको तुक छैन केही पनि?
म यसो भन्छु, मैले तपाईँलाई अघिदेखि आउँदैन भनिसकेँ। मैले तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने जस्तो हर्क साम्पांगलाई आफै सक्षम छ देश चलाउने भन्नुभयो होइन, अनि तपाईँको स्वतन्त्र पार्टी त्यस्तै छ, कम्युनिस्टहरू चाहिँ तपाईँको अहिले गठबन्धन भएर चाहिँ आफै आउने छ होइन। अब राजाले आफै राजा ल्याउँछु भनेको छ, अब को चाहिँ आउँछ त? पक्का कसैको छ त? यो आउन सक्छ। सबैले त आफै सक्षम छ भन्ने हो, आफै देश चलाउँछु भन्ने हो। तर हामीले चाहिँ यो सबैमाथि चाहिँ को सक्सेस छ भन्ने कुरा हामीले अनुमान गर्न सक्दैन होइन। तर यो चाहिँ के हो भन्दा यो अभिव्यक्तिहरूले जनताहरूलाई, आम नागरिकहरूले के हो भन्दाखेरि एउटा विचारहरूमा चाहिँ के भने अल्मल्याउने काम मात्रै हो क्या। तर कुन चाहिँ अगाडि बढ्छ, कसले काम गर्छ अथवा कसको बहुमत छ भन्ने कुरो मैले अघि भने यो चुनावमा हेर्नु बाहेक अर्को केही पनि विकल्प हुँदैन।
तपाईँ एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दा तपाईँको विचारमा, तपाईँको दर्शनमा, तपाईँको बुद्धि विवेकमा यो नेपाल कसरी चलाउन सक्छ र कुन लेभलमा कुन तरिकामा आउँदाखेरि कस्तो व्यवस्था आउँदाखेरि चाहिँ यो नेपालमा सुशासन कायम रहला?
तपाईँलाई मैले सिधा भन्नु पर्यो भन्दाखेरि राजनीति भनेको दर्शन सिद्धान्त बिना राजनीति हुन सक्दैन। हेर्नुहोस् है, जस्तो मार्क्सवाद भन्यो जस्तो होइन, माओवाद भने जस्तो अहिलेको कम्युनिस्टहरू छ नि त होइन, त्यस्तै जस्तो त्यस्तो कुनै एउटा दर्शन सिद्धान्त चाहिन्छ नि त होइन।
हो
जस्तो साम्राज्यवादहरू छ अमेरिकाहरू होइन, जसरी पनि होइन, त्यस्तो के हो भन्दाखेरि जस्तो कुनै पनि राजनीतिक सिद्धान्त दर्शन भनेको दर्शन चाहिन्छ क्या।
हो, हो
त्यस्तै किन राष्ट्रिय स्वतन्त्रतापार्टी किन पतन भयो? दर्शन नभएर हो नि त, सिद्धान्त नभएर हो।
हो
अहिले हर्कजीहरूको पनि हुनुहुन्छ होइन, दर्शन चाहिन्छ क्या, दर्शन सिद्धान्त बिना हुँदैन, त्यो कुरो भयो। अनि अरू कुरो के हो भन्दाखेरि अब नेपालमा के हुन्छ भने जबसम्म विदेशी शक्तिहरूको हस्तक्षेप हुन्छ तबसम्म नेपाल बन्दैन, हेर्नुहोस् है।
हो
किनभने चीन, इन्डिया र अमेरिका यो तिनवटा राष्ट्रको चाहिँ यहाँ शक्ति खेलिरहन्छ होइन। चाइनातिर ढल्किँदा पनि नहुने, इन्डियातिर ढल्किँदा पनि नहुने, अब इन्डियालाई तपाईँको अमेरिकाले चलाउँछ होइन। अमेरिकाले नेपालमा प्रत्यक्ष रूपमा चाहिँ उसले हस्तक्षेप नगरे पनि उसले इन्डियालाई प्रयोग गरेर इन्डिया मार्फत चाहिँ नेपालमा शक्ति खेलाउँछ होइन।
हो।
यो कारणले गर्दाखेरि के हुन्छ भने जबसम्म नेपालमा विदेशी शक्तिहरूको हस्तक्षेप बन्द हुँदैन तबसम्म नेपाल कहिले पनि उँधो लाग्दैन। र अर्को कुरो के हो भन्दाखेरि नेपाल बचाउने भनेको यहाँका मूलवासीहरू नै हो, यहाँको थाई, यहाँको नागरिकहरू होइन, यहाँको चाहिँ तपाईँको भनौँ न यहाँको लोकल मान्छेहरू चाहिँ रैथानेहरू नजागिकन यहाँ केही पनि हुँदैन।
रायथानेहरू
जबसम्म यहाँका चाहिँ बाहुनहरू छ अथवा भनौँ एकल नस्लवादीहरूको राज छ होइन, यिनीहरूले देश चलाउन्जेल यहाँ नेपालमा केही पनि हुँदैन। त्यसको लागि नेपाललाई बचाउने भनेका यहाँका मूलवासीहरू, यहाँका रैथानेहरू जबसम्म एकजुट भएर अगाडि बढ्दैन तबसम्म यहाँ केही पनि हुँदैन।
तपाईँले भनिसक्नुभयो अहिले पनि, जबकि नेपालमा विगत लामो समयदेखि जङ्गबहादुर राणाले गरेका कोत पर्वदेखि अहिलेका यो माहौलसम्म आइपुग्दाखेरि नेपालमा ठुला ठुला घटनाहरू घट्यो। मान्छे मर्नेदेखि लिएर वीरेन्द्रको चाहिँ परिवार हत्याकाण्ड, दरबार हत्याकाण्डदेखि लिएर अनेक किसिमको चाहिँ काण्डहरू मचिरह्यो। तर नेपाली जनताले चाहिँ टुलु टुलु हेर्ने बाहेक दोस्रो केही पनि गर्न सकेन। को शक्तिबाट परिचालित भएको छ, कुन शक्तिबाट के भइरहेको छ भन्ने कुरा कसैले पनि थाहा छैन, थाहा भएन। नेपाली सेना पनि यसरी हेर्ने बाहेक मात्र भयो। नेपाललाई अहिलेसम्म यो अवस्थासम्म पुर्याउनुमा चाहिँ कुन चाहिँ शक्तिको खेल छ नेपालमा?
म तपाईँलाई एउटा कुरा के भन्छु भने नेपालको जनता को हो र यहाँको शक्ति को हो अथवा मालिक को हो, जनता को हो भन्ने कुरो बुझ्नुपर्छ है। यता सुन्नुहोस्, जुन तपाईँले पृथ्वीनारायण शाहदेखि पछाडिको यता कुरो गर्नुभयो, बुझ्नुभयो नि, पृथ्वीनारायण शाहभन्दा अगाडि यहाँका रैथानेहरू थिए नि त, यहाँको अर्ग्यानिक, यहाँको प्राकृतिक, यहाँका लोकल, यहाँका मूलवासीहरू थिए नि त।
हो,
जब पृथ्वीनारायण शाहले चाहिँ यहाँका मूलवासीहरूको हातबाट राज्य व्यवस्था खोसियो, त्यहाँ पछाडि चाहिँ यहाँको जनता दास नोकरको भए मूलवासीहरू भए, अनि शासकको भए विदेशीहरू। विदेशी कुन? पृथ्वीनारायण शाहका सन्तानहरू।
कतिपयले त यसो पनि भन्छ नि त, यहाँको रैथाने भनिएका व्यक्तिहरू जाँड खाएर रक्सी खाएर यताउता गरेर चाहिँ त्यसरी चाहिँ बिग्रिसकेपछि बाहिरबाट आएका पृथ्वीनारायण शाहले चाहिँ यहाँका रैथानेमाथि दमन गर्यो। किनभने यहाँको रैथाने चाहिँ नबुझेको कारण त रैथानेहरू चाहिँ कमजोर भएको कारण त उनीहरूकै गल्तीको कारण त बाहिरबाट आयातित आएको पृथ्वीनारायण शाहले चाहिँ हटायो भन्ने कुरा गरेको छ नि त। त्यो त तपाईँहरूको माथि नै दोष आयो त, अनि आरोप आयो।
अब यस्तो, किनभने इतिहास भनेको जहिले पनि जित्नेहरूले लेख्ने हो, बुझ्नु नि। त्यो बेला हामी तपाईँ हामी थिएन, बुझ्नु नि। तर जब पृथ्वीनारायण शाहले हाम्रो राज्य एकीकरण गरिसकेपछि उसले इतिहास जित्यो नि त, अनि उसले आफू अनुकूल उसले चाहिँ लेखकहरू राख्ने भयो, बुद्धिजीवीहरू राख्ने भयो। उसले के गर्छ भने जसरी पनि हार्ने मान्छेहरूको, हार्ने राज्यको, हार्ने पक्षकोलाई के गर्छ भनेदेखि मुनि नै बनाएर चाहिँ जित्ने शासकहरूले आफ्नो इतिहासै लेख्ने हो, त्यो स्वाभाविकै हो होइन। अनि अर्को कुरो के हो भने मैले के भन्दै थिएँ भने जब पृथ्वीनारायण शाहबाट चाहिँ हाम्रो सत्ता, हाम्रो राज्य खोसेपछि के भयो भन्दाखेरि यहाँका मूलवासीहरू दास भए, बुझ्नु नि। यहाँका नागरिकहरू चाहिँ के भयो, नोकर भए, हली भए, उसको भाषामा जनजाति भए, आदिवासी भए, बुझ्नु नि। अनि त्यस पछाडि के भने त्यो पृथ्वीनारायण शाहले जब हाम्रो राज्य खोसेपछि त्यहाँदेखि आजसम्म के भयो, हामी अझै पनि राज्यबाट बाहिर छौँ, बुझ्नु, दास बनाइरहेको छौँ।
यसो भन्छ क्या सामाजिक सञ्जालमा कस्तो पनि गरेको छ भन्दाखेरि यहाँको रैथाने भनिएका व्यक्तिहरू, यहाँका मूलवासी भनिएका व्यक्तिहरूले जाँड खाएको कारणले गर्दा, लटपटाएको कारणले गर्दा बाहिरबाट आयातित व्यक्तिले चाहिँ राज्य खोस्यो तपाईँहरूको गल्तीका कारणले भनेर चाहिँ त्यो आरोप यहाँका मूलवासी भनिएका व्यक्तिहरूलाई चाहिँ आएको छ नि। तपाईँहरूले जाँड खानु पनि ठुलो समस्या हो नि त, तपाईँहरूले त्यो गल्ती गर्नुभयो भएको छ नि त।
मैले यता सुन्नु, त्यस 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 यता सुन्नु, जाँड रक्सी खाँदैमा त्यसरी त्यो आरोप मात्रै हो कि जाँड रक्सी के बाहुनले चाहिँ खाँदैन, पार्टी प्यालेसमा खाँदैन, त्यो 5 स्टार होटलमा खाँदैन, खान्छ नि।
नि
तर त्यसरी जाँड खाँदैमा चाहिँ यो मैले भने नि जे चिज पनि के हुन्छ कमजोर मान्छेले बनाउने हो क्या, बुझ्नु नि।
कमजोर भएपछि त्यसलाई जे भन्दा पनि कमजोर हुन्छ। तर जो शक्ति
कमजोर हुनुको कारणै जाँड रक्सी खाएर कमजोर भएको भन्ने किसिमको पनि आरोप आएको छ तपाईँहरूको माथि।
यस्तो हो, किनभने हाम्रो समुदाय सोझो भए, विश्वासिलो भए होइन, त्यसले गर्दाखेरि हिजो जाल जेल मित लगाए होइन, अथवा जाँड खुवाए, हरेक पृथ्वीनारायण शाहले त्यत्रो ठाउँमा चाहिँ तपाईँको बिहे गरेर कान्छी बुढीहरू बनाएर हाम्रो समुदायहरूलाई मित लगाएर साइनो लगाएर त्यत्रो जाल जेल गरेर होइन, रिन्चेन तामाङहरूले चाहिँ तपाईँको यो नदीमा ल्याएर चाहिँ
त्यो पनि गरेको हो त पृथ्वीनारायण शाहले। त्यो ए भनेपछि पृथ्वीनारायण शाहले फटाइ गर्यो, जाल जेल गर्यो, यताउता गर्यो, फटाइ गरेर सिधायो।
हो हो त्यसरी चाहिँ सिध्याएर चाहिँ त्यसरी चाहिँ अनेक गरेर चाहिँ उसले क्याप्चर गर्यो नि त। हो
फेरि यसरी हेर्दाखेरि त यहाँको राइथानेहरू त हात पखुरा पनि ठुलो भएको, यताउता भएको, ज्याङ्गो लड्नको लागि पनि नडराउने होइन, यताउता अलिकति त्यो पावरदेखि लिएर हरेक कुरा देखिन्छ। तर पृथ्वीनारायण शाह भन्ने व्यक्ति अरू ठाउँबाट आयातित भएको व्यक्तिले यहाँको राइथानेमाथि दमन गर्नु भन्दा ठुलो कुरा हो नि त।
यता सुन्नु न,
कसरी चाहिँ दमन गर्यो?
मैले
उहाँहरूलाई फटाइ गरेको कारणले दमन गरेको हो उसले, मित लाएर, मित सैनो लाएर, विश्वासघात गरेर चाहिँ गरेको उसले।
यता सुन्नु, हाम्रो मान्छेलाई के यता सुन्नु, हाम्रो शिक्षा कस्तो छ त, बुद्धको शिक्षा कस्तो छ त, बुद्धिस्टको शिक्षा कस्तो छ त? जस्तो पाहुनालाई हामीले के गर्नुपर्छ, बास दिनुपर्छ, स्वागत गर्नुपर्छ, घाँस बास कपास दिनुपर्छ।
स्वागत गर्छ,
अब त्यो पाहुनाले चाहिँ हामीले हेला गर्नु हुँदैन भने त्यस्तो सिकाएको छ नि त।
सत्कार गर्नुपर्छ। हो हो
हाम्रो शिक्षा त्यस्तो छ नि त। तर उनीहरूको हिन्दूको शिक्षा कस्तो छ त? हत्या, हिंसा, बलि, मन्दिरहरूमा बलि दिने, फलानामा चाहिँ पूजा दिने, उनीहरूको अझ पहिला त मान्छेकै पूजा दिन्थ्यो होइन, अहिले त पशुको पूजा दिन्छ। भनेपछि उनीहरूको जसरी पनि त्यो जाल जेल जसरी पनि उनीहरूको काटमार गरेर हुन्छ कि फडाइ गरेर भए पनि जसरी पनि अब माथि हुनुपर्छ भन्ने उनीहरूको शिक्षै छ नि त होइन।
हो
किन धर्मै त्यस्तो हो नि त। हो, हाम्रो धर्म त्यस्तो कारणले चाहिँ उनीहरूको धर्म त्यस्तो भएको कारणले पनि हाम्रो मान्छेमा के छ भन्दाखेरि कसैप्रति त्यस्तो नराम्रो नसोचेको कारण, सोझो भएको कारण हाम्रो मान्छेले के गर्यो त्यो बेला अनेक भने जाल जेल गरेर हाम्रो राज्य उसले खोस्यो। त्यहाँदेखि आजसम्म हाम्रो मान्छे के छ भन्दा दास छ।
भनेपछि षड्यन्त्रपूर्वक होइन जाल जेल गरेर एकले अर्काले सिद्ध्याएर यहाँको रैथानेहरूको राज्य सत्ता चाहिँ आयातित भएका पृथ्वीनारायण शाहलाई लियो भन्न खोज्नुभयो तपाईँले।
हो भनेपछि अहिलेसम्म तपाईँले के बुझ्नु पऱ्यो भने जुन अघि तपाईँले एउटा प्रश्न के गर्नु भने आजसम्म हरेक सरकारहरू भनौँ न व्यवस्था चेन्ज भयो, तर यहाँका नागरिकहरू चाहिँ जस्ताको तस्तै भन्नुभयो नि, जस्तो राणा फाल्यो होइन, शाहहरू फाल्यो होइन, जस्तो पञ्चायत बहुदल निर्दल हरेक आयो, माओवादी आयो, काङ्ग्रेस आयो होइन, 10 वर्षपछि दुनियाँ आयो नि त।
हो
के भयो भने भनौँ न तपाईँ सिधा भाषा के भने श्री 1, श्री 2, श्री 3, श्री 4 फाल्यो, श्री 5 फाल्यो, सरकार फाल्यो हो नि त।
हो हो
त्यो भनेको त्यो पदहरू हो नि त। त्यो के हो भन्दाखेरि त्यो कसरी भन्नु, अब अहिले चाहिँ श्री 6 सरकार चलिरहेको, श्री 6 भनेको बाहुनहरू है, श्री 6 अहिले भनेको श्री 6 को सरकार हो होइन, श्री 5 भनेको क्षेत्रीयहरूको हो होइन, त्योभन्दा अगाडि अब श्री 1 2 3 भनेको चाहिँ राणाहरू भयो होइन।
श्री 6। अब श्री 6 फालिसकेपछि को चाहिँ आउँछ त?
अब श्री 6 भनेको अब यो फालेपछि यहाँका मूलवासीहरू आउँछ बुझ्नु है। अनि के हो भन्दा अब हेर्नुहोस्, अब किन त्यो बेला जुन त्यो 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 सरकारहरू कसका थिए, यी विदेशीहरू थिए हो। किनभने अब भनौँ न राईको सरकार फाल्यो तामाङ आयो, तामाङको सरकार आयो थारू आयो, थारूको सरकार आयो नेवार फाले जस्तै यिनीहरू के भने श्री 1 2 3 4 5 6 भनेको आजको सम्मको को भने यी विदेशी शक्तिहरू थिए, विदेशी दलालहरू थिए होइन। यिनीहरू के हो भन्दाखेरि जुन आजको सम्म श्री 5 सरकारसम्म आउँदाखेरि आज कुन चाहिँ यिनीहरू नेपालमा छ त? छ त राणाका सन्तानहरू, शाहका खलकहरू, आजको अहिलेकै राजा ज्ञानेन्द्र शाहीको खानदानहरू, उसको नातिहरू विदेशमा छन्, नेपालमा छ त छैन नि। हो यसरी नै जब यो श्री 6 सरकार, बाहुनको सरकार चाहिँ जब यहाँका मूलवासीहरू रैथानेहरू एक भएर जब यो सरकार फाल्छ नि, तपाईँ लेखेर राख्नुहोस् इतिहासमा, अब पछि हामीले लखेट्नु पर्दैन क्या, यिनीहरू आफै के हुन्छ पतन भएर जान्छ क्या, आफै छोड्दै जान्छ, आफै चाहिँ के हुन्छ भन्दाखेरि
तपाईँले अब त्यो यहाँका बाहुन छेत्रीहरूले लखेर्नुपर्छ भनिरहेको थियो त।
होइन। बाहुन छेत्री होइन, बाहुन छेत्री भनेको चाहिँ यहाँको पश्चिमीले, त्यहाँका रैथाने, त्यहाँको मूलवासीहरू है।
ए बाहुन मात्र लखेर्ने?
किन हो छेत्रीको उनीहरूको इतिहास छ, छेत्रीको चाहिँ के भने त्यो खस भाषाहरू हो नि त, जुन अहिले मैले बोलिरहेको भाषा, तपाईँ हामीले बोल्ने भाषाहरू पनि खसको होइन, बाहुनको भाषाको संस्कृत हो, बुझ्नुभयो नि। हो त्यही भएर किन बाहुन फरक हो, छेत्री फरक हो। किनभने छेत्रीहरू भनेको पश्चिमको त उनीहरूको आफ्नै राज्यहरू छ होइन। किनभने अहिले हाम्रो थर्का मान्छेहरू उनीहरू एउटा खस अभियन्ताहरू हुनुहुन्छ होइन। किनभने बाहुनको नेपालमा आजसम्म हेऱ्यो भने कुनै पनि इतिहास छैन, न उसको धर्म छ, न उसको संस्कार छ होइन, न उसको इतिहास छ, न उसको भाषा छ। उसको भाषा त संस्कृत अहिले यहाँ कसैले बोल्दैन,
तपाईँको कहाँ तपाईँको बाहुनको त धेरै संस्कार संस्कृतिहरू छ भन्छ नि त उनीहरूले।
के छ उसको?
रामायण छ, वेद छ, हाम्रो 5000 वर्ष पुरानो छ हाम्रो त यो अनि त शिवजी भनेको चाहिँ हाम्रो हिन्दूको चाहिँ भगवान हो।
त्यो त लेख्ने हो, त्यो त त्यो बनावटी कुराहरू हो।
शिवजी भनेको यहाँको चाहिँ तपाईँको चाहिँ डाँडा डाँडामा पूजा गर्नेदेखि लिएर देवी देवता पूजा गर्नेदेखि लिएर प्रकृति धर्म।
यता सुन, आजसम्म जति छ नि, जस्तो दसैँ मान्छ, तिहार मान्छ, कोत पर्व मान्छ, छठ मान्छ नि, त्यो सबै मूलवासीहरूलाई चाहिँ मार्नको लागि घटाएको ठुलो घटनाहरू हो।
नै हिन्दू धर्म हो भनेर भनिरहेछ उनले।
मान्छे मारेको, हाम्रो जुन मूलवासीहरूमाथि भएको दमन, ठुलो मान्छे मार्नलाई बनाएको घटनाहरूलाई नै पर्व बनाएको होइन है। यो दसैँ तिहार छठ कुनै पनि त्यो पर्व होइन, त्यो हाम्रो मूलवासीहरूले मार्दाखेरि जुन घटाएको घटनाहरूलाई पर्व बनाएको हो। अनि अर्को कुरो के भने यो डाँडा काँडाहरू कुरा ल्याउनु नि, त्यो त प्रकृति पूजकहरू हो। अनि यो जुन चाहिँ मनकामनाको कुरा छ, पशुपतिको कुरा छ, जुन यो केबुल कार, यता सुन्नु, यो मुकुमलुङको कुराहरू छ, यो सबै त्यहाँ मूलवासीहरूको नाम हो। त्यहाँ पछि के भयो, हिन्दूकरण भयो नि त। अहिले यो स्वयम्भूनाथको कुरा गर्नु, त्यहाँको भाषा त्यहाँ सिंहमर हो, त्यहाँ स्वयम्भू राख्या हो होइन। यहाँ काठमाडौँ त यम्बु हो होइन। भनेपछि पछि हाम्रो मूलवासीका भाषाहरू, हाम्रा धर्महरू, संस्कारहरू, अहिले पनि तपाईँको मन्दिरहरू चाहिँ तपाईँको हाम्रो यहाँका थानहरू हो, गुम्बाहरू हो होइन, त्यो त एकीकरण गरे हो। भनेपछि अब कहाँ छ त यसको इतिहास? तपाईँ खोज्न सक्नुहुन्छ? यिनले त के भन्छ, राई फलानुबाट आएको तामाङ
भनेपछि नेपालमा भएको बाहुनको कुनै पनि हिस्टोरिकल प्रुफ छैन, प्रमाण छैन।
छैन, छैन, धर्म पनि छैन, संस्कार पनि छैन, यिनको धर्म भनौँ न चाडबाड पनि छैन, इतिहासै छैन त।
दसैँ छ भन्छन् उनीहरूको, तिज छ भन्छन् उनीहरूको,
दसैँ यता सुन, दसैँ कसरी छ? त्यत्रो हामीले चाहिँ भनिरहेछ दसैँ भनेको चाहिँ मूलवासीहरूले चाहिँ मारेर चाहिँ एउटा विजय उत्सव मानेको भनिसक्यो। तिहार भनेको चाहिँ हारेको, तिमीहरू हार्यो, हारेको पर्वलाई नै तिहार बनाएको होइन। एउटा कागलाई पुज्न लाउने, कुकुरलाई पुज्न लाउने होइन, इतिहासमै नभएको मान्छे एउटा ल होइन गाईलाई पुज्न लाउने होइन।
गाईलाई पनि पूजा गरिन्छ त उनीहरूले।
मैले भने तपाईँले यसको इतिहास मसँग तपाईँले हप्तौँ दिन बहस गर्दा पनि सकिँदैन होइन। गाई किन पुज्न लाग्यो, कागलाई किन पुज्न लाग्यो, कुकुरलाई किन पुज्न लाग्यो थाहा छ?
किन किन
किनभने मूलवासीहरूलाई के भन्यो भने तिमीहरू यो पशुभन्दा मुनिको दर्जा है, तिमीहरू पशुको जतिको पनि तिमीहरूको अधिकार छैन, तिमीहरू पशुभन्दा मुनिको जात हो, तिमीहरूभन्दा पशु ठुलो हो, अब तिमीहरूले पशुलाई मान्नुपर्छ भनेर के गर्यो, तिहार मान्न लगायो नि।
ल
वास्तवमा त्यो त बलियाङ पर्व थियो। तिहार भनेकै तिमीहरू हार्यो आजदेखि, जुन विजय उत्सव मान्यो होइन, विजय उत्सव मानेको के समय पछाडि यो मूलवासीहरूले के यो विरोध काम गर्छ गर्दैन भनेर हेऱ्यो, त्यस पछाडि बलियाङ पर्वलाई चाहिँ हिन्दूकरण गरेर के गर्यो, आजदेखि तिमीहरू हार्यो, तिहार मान्न लगायो। तिहारमा के गर्यो, अब तिमीहरू पशुको भन्दा मुनि, चराचुरुङ्गी भन्दा मुनिको दर्जा तिमीहरू भनेर हामीले के गरायो, पशुलाई ढोक्न लगायो।
तपाईँले सत्य र वास्तविक इतिहासलाई डाइभर्ट गर्नु भएको त होइन नि?
किन ड्राइभर गर्ने?
तर उहाँहरूले
आज तपाईँ यता सुन्नुहोस्, यदि त्यो हो भने आजसम्म इतिहासमा कुन चाहिँ देशमा छ त? ल तपाईँ गाईलाई ढोक्ने, चरालाई ढोक्ने, पूजा गर्ने, कुकुरलाई ढोक्ने कुन चाहिँ इतिहासमा छ? कुन चाहिँ विद्वानले लेखेको छ? कुन चाहिँ वैज्ञानिकले प्रुभ गरेको छ? कुन चाहिँ यत्रो संसार चाहिँ अब मङ्गल ग्रह पुगिसक्यो, दुनियाँ ग्रह पत्ता लगाएपछि कुन चाहिँ विद्वानले लेखेको छ त?
तर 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 तपाईँको बाहुन क्षेत्रले के भन्नुहुन्छ भने हामीले कुकुरलाई पुज्नुको कारण के हो भन्दाखेरि कुकुर जस्तो वफादार, कुकुर जस्तो भन्ने मान्ने जनावर नपाएको कारण त त्यस्तो जनावर चाहिँ हामीले मानेका हौँ, यसको गलत तर्कतिर डाइभर्ट नगरौँ भन्ने तरिकाले गरेको छ त।
उसले, मैले भने उसले उसको लेखक उसकै छ होइन, बुद्धिजीवी उसको छ, राज्य उसको छ, प्रशासन उसको छ, हरेक उसको छ नि त। उसले त इतिहास जे लेख्दा पनि हुन्छ नि त। उसले त भोलि ढुङ्गा नै भगवान् हो भनेर भनिदियो भने हाम्रो मान्छे त्यही गर्ने हो होइन। एउटा कुरा के भन्दाखेरि मानौ न तपाईँ र म अहिले यो डाँडामा हिँड्यो, बाटोमा हिँड्यो होइन, एउटा ढुङ्गामा चाहिँ के गर्छ भने तपाईँ र म गएर चाहिँ त्यहाँ सिन्दुरहरू अबिरहरू लगाएर एउटा खदा लगाइदियो भने त्यहाँ मान्छेको भिड हुन्छ, बुझ्नुभयो नि। किनभने हामी के छ भन्दाखेरि त्यो अन्धविश्वासतिर छ क्या, बुझ्नु नि। हो तपाईँलाई के भने वफादार भने अहिले जुनसुकै त्यो चराचुरुङ्गी काग मात्रै होइन, जुनसुकै चराचुरुङ्गी हामीले पाल्यो भने, जुनसुकै जनावर पाल्यो भने वफादार हुँदैन। त्यो नचाहिने कुरा हो नि त। त्यो त हाम्रो मान्छेलाई चाहिँ मूर्ख बनाउने कुरा हो, रूढिवादीमा राख्ने कुरा हो, हाम्रो मान्छेलाई चाहिँ त्यस्तोमा अल्झाउने कुरा हो।
तपाईँले भन्दै हुनुहुन्छ हिन्दू धर्मको कुनै पनि संस्कार संस्कृति कुनै पनि हिस्टोरिकल प्रुफ पनि छैन भन्ने कुरा पनि गर्नु भएको छ। र अर्को कुरा चाहिँ हिन्दू शब्द भनेको यहाँ यहाँबाट आयो, त्यो योबाट आयो, हिन्दू भनेको चाहिँ असभ्य हो, गाली गर्नेदेखि लिएर हरेक चिजमा चाहिँ मान्छेले भनिरहेको छ, त्यो सत्य कुरा हो। हिन्दू धर्म भनेको त्यो फटाइ लुटेर के के भन्ने हो, त्यो शब्द हो।
हो त, त्यो हिन्दू भाषा नै त्यस्तो छ नि त होइन, फटा चोर डाँका लुटेर
हिन्दूको अर्थ नै त्यो छ
त्यत्रो चाहिँ तपाईँको सामाजिक प्रष्ट रूपमा छरपष्ट जसले जुनसुकै बुद्धिजीवीलाई भनिसक्यो त, इन्डियाको कोर्टले पनि भनिसक्यो हिन्दू धर्म धर्म नै है भनिसक्यो त, यो त जिने काला है होइन भनिसकेको छ होइन। नेपालको केपी ओलीले पनि भनिसक्नुभयो, के हो हिन्दू भनेर हिन्दू भन्नु भएन, केपीजीले पनि भन्नुभयो नि। अनि अर्को कुरो के भने म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने हिन्दू धर्मको संस्थापक को हो त तपाईँलाई थाहा छ?
छैन।
जस्तो चाहिँ बुद्धिस्टको चाहिँ गौतम बुद्ध भने जस्तो हो, होइन, क्रिस्चियनको छ, अर्को चाहिँ साई बाबाहरूको छ। हिन्दू धर्मको आजसम्म त्यसको संस्थापक को हो त?
उनीहरूले त 5 वर्ष पुरानो ऋषिमुनिहरूले गरेको भन्छ,
त्यही त मैले जतिसुकै पुरा त्यसको संस्थापक को हो त? त्यसको ज्ञान के हो त? त्यो दिने व्यक्ति को हो त? छैन नि, होइन।
तर हिस्टोरिकल रूपमा त प्रुफ छैन।
राम पनि भनेछ, सीता पनि भनेछ, गीता पनि भनेछ, शिवजी नि भनेछ।
तपाईँलाई म भनिदिन्छु होइन, जस्तै राम सीता के के भन्ने, रावण भन्ने, यताउता भन्ने त्यो पात्रहरू चाहिँ काल्पनिक पात्र हो या साँच्चीको रियालिटी भएकै पात्र हुन् त? उहाँहरू
यता सुन्नुहोस्, इतिहास त्यो सबै त्यो झुटै हुन्, बुझ्नुभयो नि।
झुट नै हो त्यो।
जसको मैले अघि तपाईँलाई भने नि, जित्ने शक्तिले नै जित्ने शासकले लेख्ने कुराहरू आजसम्म ल ल हो नै रे, त्यो व्यक्तिहरू हो रे। अनि भनौँ न राम सीता गीता के के हो होइन। अब एउटा कुरो के हो भन्दाखेरि अब लक्ष्मीहरू भयो, सीता चाहिँ खेतमा जोत्दाखेरि भेट्यो भनेको छ होइन, त्यस्तो कुराहरू लेखेको छ नि त, एउटा कुरो छ नि त होइन।
सरस्वती भन्ने पनि छ होइन।
होइन सरस्वतीहरू छ होइन। अब यिनको बाउ को हो भन्यो भने अब 3 पुस्ता खुलाउनु पऱ्यो भने छैन, सुन्नुहोस् है। अब रामको बाउ को हो भन्यो भने अब त्यो बाउसम्म हजुरबाउ को हो भने फेरि छैन, यिनको चाहिँ कहाँ थिए भन्यो भने छैन। अनि यस्ता कुराहरू, यस्ता नजायज कुराहरू, यस्ता चाहिँ अप्रमाणित कुराहरू गरेर चाहिँ यहाँ नेपालीहरू के गरेको छ भने आजसम्म हामीलाई धर्मको नाममा के गरेको छ भने हाम्रो मान्छेहरूलाई माथि माथि होइन उँभोतिर लागिरहेछ। अनि आज संसारमा चाहिँ जसले चाहिँ प्रमाणित रूपमा गर्ने मान्छेहरू छ विश्वमा कहाँ पुगिसक्यो, अर्को ग्रहमा पुगिसक्यो होइन, आज दुनियाँ प्रविधिमा प्रवेश गरिसक्यो। आज हामी चाहिँ भने चाहिँ के गर्छ, रुखलाई ढोग्ने, ढुङ्गालाई ढोग्ने, पशुलाई ढोग्ने, फोटोलाई ढोग्ने, कहाँसम्मको कुरा हो? तपाईँ हामीले नै विचार गरौँ न होइन। म तपाईँलाई यहाँ तपाईँको मिडिया मार्फत एउटा कुरा सुनाइदिन्छु। जस्तो नेपालको एउटा बाहुन विदेशमा गएछ हेर्नुहोस् है, अनि त्यहाँ के भनेछ भने उसले भनेछ तपाईँ किन यहाँ चाहिँ आउनुभयो भन्दाखेरि पैसा कमाउन भनेछ, सुन्नुहोस् है। अनि पैसा कमाउनु भनेपछि त्यो विदेशीले के भन्यो थाहा छ? तपाईँको ठाउँमा त भगवान बनाउन पाइन्छ, बुझ्नु नि, तपाईँको ठाउँमा त भगवान रोप्छ, तपाईँको ठाउँमा चाहिँ अब भगवान चाहिँ हुन्छ भने भगवान बनाउने मिल्ने ठाउँमा चाहिँ किन चाहिँ तपाईँ पैसा बनाउन मिल्दैन, तपाईँले किन यहाँ आउनु पर्यो भने चाहिँ के भने त्यहाँ सोधेछ। त्यसो भने चाहिँ के भने त्यो बाहुन चाहिँ हेरेको हेरे भयो, वास्तवमा हो नै। किन नेपालमा चाहिँ तपाईँको भगवान भनेर चाहिँ पिपलको रुखलाई ढोक्छ, भगवान भनेर रुखलाई पुज्छ, भगवान भनेर गाईलाई ढोक्छ, भगवान भनेर लक्ष्मीलाई ढोक्छ, भगवान भनेर चाहिँ रामलाई ढोक्छ, तर पैसा किन बनाउन मिल्दैन भनेर त्यो विदेशी सोधेपछि त्यो बाहुन छक्क पर्यो।
तपाईँले
अन्तिममा उसले नेपालमा आएर क्रिस्चियन धर्म प्रचार गर्यो।
अब म तपाईँलाई अन्तिम एउटा गम्भीर कुरा चाहिँ म खुलाउन गइरहेको छु कि जस्तो कि तपाईँले यसको बारेमा प्रश्न पारिदिनुहोस् कि तपाईँले भन्नुभयो पृथ्वीनारायण शाह आयातित व्यक्ति हो, बाहिर विदेशबाट आएको, उहाँको घर यहाँ चाहिँ देशै होइन भन्ने कुरा तपाईँले गर्नुभयो। हिन्दू धर्मका अवलम्बीहरू पनि बाहिर विदेशबाट आयातित भनेर तपाईँले भन्नुभयो। यहाँका रैथानेहरू तपाईँकै भनाइअनुसार तपाईँकै मानिसहरूले भन्नुभएको छ, यहाँका रैथानेहरूले पहिला चाहिँ गाई खानेदेखि लिएर हरेक काम चाहिँ गरेर यहीँ चाहिँ गाई पालन गर्ने, आफ्नो गाई काट्ने खाने यताउता गरेर चाहिँ हिँड्नु भयो भन्ने कुरा हो। जब हिन्दूहरू नेपालमा प्रवेश गरिसकेपछि, हिन्दूले राज्य सत्ता कब्जा गरेपछि गाई चाहिँ राष्ट्रिय जनावरको रूपमा राखियो र यहाँका रैथानेहरूले आफूले घरमा पालिएका जनावर अथवा गाई काटेर खाँदाखेरि च्याप्प समातेर जेलमा लगिएको अहिले पनि लग्दैछ, अहिलेको कारण पनि त्यो छ। किन चाहिँ यहाँका रैथानेहरूले आफूले घरमा पालिएको गाई काटेर खाँदाखेरि यहाँका संविधानले किन चाहिँ यहाँका रैथानेहरूलाई जेलमा लाने काम गर्छ? किनभने बाहिरबाट आयातित व्यक्तिले किन चाहिँ यतिसम्मको यहाँका मूलवासीहरू अथवा तपाईँकै भनाइअनुसार रैथानेहरूलाई हेप्यो त?
अब यता सुन्नु, मैले अघि भने नि, किन भन्दाखेरि हामी राज्यभन्दा, सत्ताभन्दा, व्यवस्थाभन्दा बाहिर छौँ, बुझ्नु नि, किन उसको हातमा छ है। अर्को कुरो के हो भन्दाखेरि किन गाईलाई त्यसो गर्दाखेरि त्यसो गर्यो भन्नुभयो नि, किनभने जब यिनीहरू सिन्धु नदीबाट, सिन्धुलाई नै पछि हिन्दू बन्यो होइन, जब यिनीहरू इन्डियामा यिनीहरूले पनि गाई गोरु व्यापक काटेर खान्थ्यो क्या, तर यिनीहरूले गाई गोरु खान्थ्यो।
गाई खान्थ्यो?
तपाईँ अहिले पनि बुढाहरूले बाहुनहरूले सोध्यो भने उनीहरूले भन्छ होइन, उनीहरू खान्छ भने अहिले पनि त विदेशमा जाने अहिले पनि यिनीहरू चाहिँ आफ्नो टोलमा खाँदैन, तर अहिले परको टोलबाट यिनीहरूले चाहिँ भैँसी बुङ्गुर सुँगुरको मासु ल्याउने अन्त गएर खान्छ होइन, आफ्नो घरमा पो खाँदैन उसले त, आफ्नो टोलमा खाँदैन, पर खाएर खान्छ।
ए बाहुनले गाई काटेर खान्थ्यो इन्डियामा? हो, मुस्लिम कन्ट्रीमा जाँदाखेरि त अहिले त खाइरहेछ होइन।
यता सुन्नु, अनि जब यिनीहरूले इन्डियामा के गर्यो भने मुस्लिमहरूको गाई गोरु नै सिद्ध्याउनु भयो चोरेर, होइन।
अँ अँ ए
अन्तिममा के गर्यो भने अब यो बाहुनहरूले राख्यो भने यिनीहरूले चाहिँ हाम्रो गाई गोरु सिद्धिने भयो भने के गर्यो, मुस्लिमहरूले लखेट्यो होइन।
अँ ल छिटो
लखेटेपछि यिनीहरू सिन्धु नदी हुँदै नेपाल प्रवेश गर्यो।
अँ
त्यो बेला चाहिँ के भन्दाखेरि अब सिन्धु नदीबाट त्यसरी आएको कारण नेपालमा हिन्दू बनाइयो होइन।
अँ अँ
त्यो त्यत्रो इतिहासहरू पनि छ, तपाईँले प्रश्नै छ होइन।
अँ
अनि के भन्दाखेरि अब जब त्यो नदी पार गरेर नेपाल आयो नि, अब त्यो लिखुरे बाहुनहरू त के हो भन्दाखेरि अब चिसो नदीमा होइन, अब बौडारेर कति त त्यो नदीले बगाएर मऱ्यो होला, कति नदी तर्न नसकेर मऱ्यो होला होइन।
हो अँ हो।
अनि यिनीहरूले के गर्यो भने अब त्यो नदी पार गर्दाखेरि के छ भन्दाखेरि त्यो बाहुनहरू चाहिँ के थियो भन्दाखेरि त्यो गाईको चाहिँ पुच्छर समातेर तरेको इतिहास छ क्या।
ए भनेपछि गाईको पुच्छर समातेर नेपालमा आएको।
त्यो खोला तर्यो नि त, नत्र बगिहाल्ने होइन।
अँ
अनि त्यस पछाडि अब खोला तरिसकेपछि चाहिँ अब तिनीहरू त अब त्यो भोकै पनि हुन्छ, थाक्या हुन्छ, कोही अब डुब्या हुन्छ, बेहोस भयो होला होइन। अब त्यो त ढल्यो नि त, खोला तरिसक्यो ढल्यो।
ढल्यो,
अनि जब अनि त्यस पछाडि अनि ढलिसकेपछि अनि त्यो कति बाँचे कति मऱ्यो त्यो हिसाबै छैन त्यो बेला होइन।
हिसाबै छैन।
होइन अनि पछि के थियो भन्दा जब त्यो बेहोस भएको बेला पछि के भएछ भन्दाखेरि जब गाईले मुत्यो, हेर्नुहोस् है, मुतेपछि त छल त्यो अनुहारमा त्यो पिसाब पर्यो होइन। अनि त्यो गाईको तातो पिसाबले के भयो, त्यो होस आयो। अनि होस आएपछि यता सुन्नुहोस् है, होस आएपछि अनि ओहो गाईको पिसाब त आमामा अमृत हुने रहेछ, औषधि पो रहेछ भनेपछि उसले के गर्यो नि, अब हामीलाई
तपाईँले इतिहासलाई डाइभर्ट गर्न खोज्नु भएको त होइन नि, वास्तविक हो यो नि, हो
त्यो तपाईँ ड्राइभर, यदि मेरो इतिहास डाइभर्ट गरेको हो भने यो त किन हामी त यो भएको कुरालाई भनिरहेछौँ होइन।
सत्य कुरा नै हो यो।
उसले भने जस्तो चाहिँ अब यो सीता चाहिँ गोरु जोत्दाखेरि भेट्या लक्ष्मी दुनियाँको, हामी त लक्ष्मीले ढोक्दा पैसा आउँछ भन्ने त्यस्तो कुरा गर्दैन नि, हामी त रियालिटी कुरा गरिरहेको छौँ, उसले भने अनुसार भनेछ नि त। अनि पछि के भन्नु आमा भनेपछि अब यो गाईको पिसाब त तपाईँको के रहेछ भने औषधि रहेछ, अब यो पिसाब खुवाउनुपर्छ भने आजसम्म के गर्छ उसले, गाईको पिसाब खुवाउँछ हाम्रो मान्छेले, मुत खुवाउँछ होइन, पञ्च अमृत भन्छ। अनि
भनेपछि सिन्धुबाट नेपालमा प्रवेश गर्ने क्रममा जब उनले गाईको पुच्छर समातेर आउँदै आउँदै जाने क्रममा कोही बेहोस भयो, कोही लगे पनि होइन, कोही मरे पनि, के भयो होला, बाँचेका व्यक्ति थकित भएर यसरी चाहिँ सुत्दाखेरि अथवा चाहिँ निन्द्रा लाग्दाखेरि गाईको पिसाब बेहोस भयो, गाईले मुत्यो, मुतिसपछि त्यो मुत।
हो होइन, बिहोस भयो, निन्द्रा लाग्यो भने बिहोस भयो हो। अब किनभने त्यो होइन त्यो तातले ऊ होसमा आयो होइन, होसमा आएपछि उसले के ओहो,
तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा खुलाउनु पर्ने सर।
अनि त्यस पछाडि के भयो भन्दाखेरि होइन, आमा अब ऊ त मरिसकेको मान्छे बिउछ नि त, आमा अब हाम्रो लागि त के हो, गाई त भगवान् हो, आमा हो, अब यसको पिसाबले त यत्रो होस आएपछि यो त औषधि पो हुने रहेछ भनेपछि उसले के गर्यो, अब हामीले गाईलाई आमा मान्नुपर्छ, किनभने यसले गर्दाखेरि हामी जन्म पायौँ, पुनः जीवन पायौँ, यसको पिसाबले गर्दा हामीलाई औषधि भयो, मरिसकेका मान्छेले होसमा आयो भनेपछि उसले के गर्यो, त्यहाँदेखि गाईको पिसाबलाई पञ्चामृत भनेर हाम्रो मान्छेले खुवाइयो, उसले गाईलाई माता मान्यो।
बेहोस पञ्चामृत
मुस्लिमहरूले लखेटेको कारण अब नेपालमा आएपछि उसले के गर्यो, त्यही गाईले बचाएको कारण उसले के गर्यो भन्दा उसले आमा मानेर उसले पूजा गर्न थाल्यो उसको लागि। तर नेपाल जब क्याप्चर गर्यो नि, अनि जब उसको हातमा सत्ता गएपछि उसले के गर्यो, उसले कानुन बनायो। अनि कानुन बनाएर हामीलाई के बनायो उसले, त्यो गाई संरक्षणको लागि। अथवा अर्को कुरा के हो भन्दाखेरि गाई र गोरुको मासु त तपाईँको भिटामिन पाउने चिज हो होइन, यो खाँदाखेरि चाहिँ जाँगर हुष्ट पुष्ट हो, यसले चाहिँ हाम्रो यहाँको मूलवासीहरू चाहिँ ठुलो ठुलो हुने भयो होइन।
हो,
त्यही भएर यिनीहरूलाई अब यो मासु दिनु हुँदैन, अब योबाट वञ्चित गर्नुपर्छ भन्ने नीतिका साथ यसले के गर्यो, कानुन बनाएर हाम्रो मान्छेलाई त्यहाँदेखि वञ्चित गराएर उसले के गर्यो भने आजसम्म हामीलाई त्यसरी नै राखिएको छ।
चुरो कुरो यही नै हो।
पक्का तपाईँ 100% हो। अहिले पनि तपाईँ सोध्नुहोस्, गाई र गोरुको मासु खाँदा र अर्को मासु खाँदा कति फरक छ, अहिले पनि वैज्ञानिकले प्रुभ गरिसकेको छ गोरुको मासुले कति फाइदा हुन्छ, गाईको मासुले कति फाइदा हुन्छ भन्ने कुरो। आज पनि इन्डियामा विश्वको सबभन्दा बढी गाई र गोरुको मासु सप्लाई गरेछ हिन्दू राष्ट्र फेरि इन्डिया, अहिले पनि प्रमाणित कुरा हो, तपाईँ हेर्नुहोस्।
तपाईँको राप्रपाका होइन, प्रखर भक्त, प्रखर नेता होइन, ज्ञानबहादुर साईले के भन्नुभएको छ भने, अहिले उहाँ विवादमा पनि तानिनु भएको छ, उहाँले चाहिँ बौद्ध गुम्बाहरूमा चाहिँ हतियार लुकाएर राखे भन्ने कुरा चाहिँ उहाँले तर्क गर्नुभयो होइन। त्यो बहस अहिले जारी भएको छ। बौद्ध अवलम्बीहरूले उहाँको निम्ति उहाँको विरुद्ध मुद्दा पनि दायर भइसकेको छ, यो त तपाईँलाई थाहै छ। उहाँले योभन्दा करिब करिब 2-3 वर्ष अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भन्दाखेरि, गाईको मुत अथवा पिसाब भनौँ, उहाँले गौत भन्नुहुन्छ, हामी चाहिँ पिसाब भन्छौँ। त्यो गहुँत चाहिँ यति भिटामिन हुन्छ अथवा यति चाहिँ तपाईँको त्यो कीटनाशक औषधि हुन्छ अरे कि त्यो खाएर एक बिर्को मात्र खायो भने तपाईँलाई यहाँभित्र भएका ग्यास्ट्रिकदेखि लिएर सबै कीटाणुहरू सबै मर्छ भनेर भन्नुभयो होइन। उहाँ यतिसम्मको हुन्छ, वैज्ञानिक प्रुफ पुष्टि भएको छ भनेर भन्नुभएको। के यो साँच्चीकै हो या ज्ञानबहादुर शाहीले चाहिँ आफूले मनमानी तरिकाले आफ्नो मनमा लागेको कुरा बोलेको हो या वैज्ञानिक पुष्टि भएकै हो? गाईको गौत अथवा गाईको पिसाब खाँदाखेरि चाहिँ भिटामिन हुन्छ र हाम्रो भित्र भएका कीटनाशक औषधिको रूपमा काम गरिन्छ।
मैले तपाईँलाई अघि नै त्यत्रो इतिहास भने होइन, पिसाबको इतिहास त्यत्रो भने नि होइन। अब नेपालका मूलवासीहरू किनभने मानसिक रूपमा स्वास्थ्यको रूपमा चाहिँ यहाँ हुष्टपुष्ट हुन्छ भनेर हामीलाई रोगी कमजोरी बनाउनलाई त हामीलाई किनभने मासुबाट वञ्चित गराएर पिसाब खुवाउने हो नि त, उसले त दुध मात्रै खान्छ होइन। अनि के हो भन्दाखेरि त्यत्रो पिसाबमा चाहिँ तपाईँको के रोग हुन्छ भन्ने कुरा प्रश्न छ नि त। उसले आजसम्म तपाईँले ज्ञानेन्द्र शाहीले पिसाब खाएको रेकर्ड देख्नु भएको छ होइन?
भनेपछि गाईको र गोरुको मासु खाए पनि यहाँका रैथानेहरू ठुल्ठुलो हुन्छ, ज्यान हुन्छ, हृष्टपुष्ट हुन्छ होइन।
मानसिक रूपमा स्वास्थ्यको रूपमा चाहिँ उनीहरू हुन्छ।
भनेपछि कमजोर।
त्यसलाई कमजोर बनाउनलाई उसले पिसाब खुवाउनुपर्छ यिनीहरूलाई भन्ने उसको नीति हो नि त। तर उसले कहिले पिसाब खान्छ? ऊ दुध खाने, अनि हाम्रो मान्छेले पिसाब खुवाउने, बुझ्नु नि हो।
तर एउटा प्रमाणित कुरा चाहिँ के भइदियो भने तपाईँले थाहा भएको कुरा होला, एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ गुरु उहाँले भन्नुहुन्थ्यो गाईको गौत खाँदाखेरि, गाईको पिसाब होइन खाँदाखेरि चाहिँ तपाईँको जति पनि तपाईँको भित्र भएका रोगहरू निको हुन्छ, कीटनाशक औषधिको रूपमा काम गर्छ भनेर भन्नुभयो उहाँले।
त्यो हिन्दू धर्मको गुरु
एकजना मान्छे, तपाईँले सामाजिक सञ्जाल देख्नु भएपछि होला, एकजना मान्छेले टपक्क टिपेर होइन तातो तातो गाईले चाहिँ हागेको त्यो चाहिँ तपाईँ गोबर लिएर ल गोबर तपाईँ खानुहोस्, अहिले खानुहोस्, ल यति खानुहोस्, अहिले खानुहोस् भन्दाखेरि उहाँले खानु भएन।
तर खाएन उसले। हो, प्रश्नै हो नि त त्यो त।
भनेपछि ज्ञानेन्द्र शाहीले यही हो, ज्ञानेन्द्र शाहीले गर्न खोजेको थियो।
हो, त्यही हो। ल ज्ञानेन्द्र शाहीले अहिलेसम्म खाएर ल देखाउँ न हामी होइन, उसले चाहिँ उसकै सत्ता छ, उसकै राज्य छ, ल भोलिदेखि चुनौती भने ल उसले खाएर देखाउँदैन, ल हामी खाइदिन्छौँ, ल
ज्ञानेन्द्र शाही यो चुनौती नै हो तपाईँको, गोबर र मुत खाएर देखाऊ,
ल देखाऊ, भिडियोमा देखाऊ, अथवा भिडियोमा होइन हाम्रो अगाडि देखाउनु पर्यो यसले। टुडी खेलमा आएर देखाउनु पर्यो। अन्तर्राष्ट्रियमा चाहिँ विद्वानले प्रविधिले चाहिँ त्यो पुष्टि गरेर लिएर आउन ल, त्यो हामी खान तयार छ।
उसले खाएर देखाउनु पर्ने हुन्छ।
खाएर देखाउनु पर्यो, खानु पर्यो गोबर।
तपाईँ खान तयार हुनुहुन्छ, उहाँले खायो भने
अब उसलाई भात किन चाहियो, गोबरै खाऊँ न अब उसको घरमा, लो लो होइन, हामी च्यालेन्ज दिन्छौँ, उसले खाएर देखाऊ ल, हामीले चाहिँ ल त्यो नेपालको चाहिँ एउटा राष्ट्रिय खाना नै गोबर बनाइदिउँ ल, उसले खाएर चाहिँ प्रमाणित गर्नु पर्यो होइन। नतर
भनेपछि मान्छेलाई झुकाउने काम यहाँको रैथाने आदिवासी भनिएका अथवा मूलवासी भनिएका व्यक्तिलाई यहाँ झुकाउनका लागि उहाँले त्यस्तो किसिमको षड्यन्त्र गर्नुभयो।
मैले भने नि हो, उहाँ मात्रै होइन, नेपालका मूलवासीहरूलाई राज्यमा पुग्छ भनेर, एउटा शिक्षित बन्छ भनेर, एउटा शारीरिक रूपमा तन्दुरुस्त छ भने ऊ मानसिक रूपमा तन्दुरुस्त रहन्छ, अनि मानसिक रूपमा चाहिँ ऊ शिक्षित भयो भने के हुन्छ, राज्य गिर्छ नि त। त्यही भएर हाम्रो मान्छेहरूले जहिले पनि आलमलमा राख्नको लागि ऊ मात्रै होइन, यहाँका अभियन्तादेखि लिएर राज्य सत्तामा बस्ने प्रमुख बाहुनवादी विचार बोक्ने व्यक्तिहरूले नेपालका मूलवासीहरूलाई यस्ता भ्रमकपूर्ण विचारहरू, भ्रमपूर्ण अभिव्यक्तिहरू बार बार दिइरहन्छ।
कमजोर बनाउनु
यस्ता कुराहरूको पक्षी लाग्नु हुँदैन भनेर चाहिँ म सम्पूर्ण मूलवासीहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्नुभयो यस्तै किसिमको शिक्षाहरू पनि दिने गर्यो होइन। जस्तै अब गाई गोरुको चाहिँ मासु खान पाउँदैन, मासु खायो भने त्यसलाई दण्ड सजाय हुन्छ, तर गाई गोरुको चाहिँ गौत अथवा गोबर अथवा चाहिँ पिसाब खायो भने
रोग
हृष्टपुष्ट हुन्छ भन्ने किसिमको शिक्षा दियो। अब यहीँबाट पुष्ट हुन्छ कि बाहुनले भनेका कुनै पनि प्रवचन, भाषण अथवा बाहुनले दिएको शिक्षा आरती उपदेशहरू यहाँका मूलवासी भनिएका व्यक्ति, यहाँका रैथाने भनिएका व्यक्तिले अब सुन्नु हुँदैन भन्न खोज्नु भयो तपाईँले।
100% 100% तपाईँ बाहुन भनेको छ नि, जे बोल्छ उसले त्यो गर्दैन, जे गर्छ उसले त्यो बोल्दैन। तपाईँ विचार गर्नुहोस्, जे बोल्छ उसले त्यो गर्दैन, जे गर्छ त्यो बोल्दैन।
अब
यता सुन है। त्यही भएर के हो भन्दाखेरि ल हिन्दूको शिक्षा र बुद्धको शिक्षा हेर्नु न, हिन्दूको शिक्षाले जहिले पनि हिंसाको कुरा सिकाउँछ, अपराधको कुरा सिकाउँछ, हत्या हिंसाको कुरा सिकाउँछ क्या। तर बुद्धको शिक्षाले के हुन्छ भने त्यसले शान्तिको कुरा सिकाउँछ नि त। यहाँ कुरै त्यसरी फरक छ त। अनि तपाईँले त्यो शिक्षालाई कसरी चाहिँ तपाईँले एक्सेप्ट गर्ने, त्यो शिक्षालाई चाहिँ कसरी चाहिँ समुदायमा पच्छ, पत्तै पत्दैन होइन। जस्तो नेपालको बाहुन र एउटा नेपालको एउटा मूलवासी चाइना गएछ है, यस्तो उखान त मसँग बोराको बोरा हुन्छ होइन। अनि त्यो चाइनामा चाहिँ एउटा बाहुन चाहिँ तपाईँको त्यो सिसामा बसेर चाहिँ वरिपरि हेरेछ क्या। अनि त्यो बाहुनले के सोच्यो भने चाइना यत्रो डेभलप भइसकेछ, यत्रो ठुल्ठुलो पहाड जस्तो घरहरू, यत्रो विकास भइसकेछ, हाम्रो नेपाल चाहिँ किन भएन भन्ने सोधेछ क्या। अनि त्यो नेपालको मूलवासीले चाहिँ के भनेछ भने तपाईँ आफै विचार गर्नुहोस् त, नेपाल कसले चलाएको छ होइन, इन्डिया कसले चलाएको छ, इराक कसले चलाएको छ? जहाँ चाहिँ तपाईँको नस्लाको मान्छेहरू, जहाँ चाहिँ तपाईँको चाहिँ अनुहार भएको मान्छे, जब जहाँ तपाईँको नस्ला भएको मान्छेहरूले देश चलाएको छ त्यहाँ हत्या हिंसा मात्रै भएको छ। जहाँ हाम्रो नस्लाको मान्छेहरूले जापान, कोरिया, चिन त्यस्तो ठाउँहरू चाहिँ डेभलप भएको छ। त्यही भएर के छ भन्दाखेरि समस्या यहीँनिर छ भने चाहिँ त्यो बाहुन छक्क पऱ्यो,
भनेपछि तपाईँले अन्तिम निष्कर्ष भन्नुभयो, यहाँका रैथाने, यहाँका मूलवासीलाई चाहिँ हृष्टपुष्ट हुनलाई त्योबाट त्यसलाई रोक्नको लागि हिन्दू भनिएका व्यक्तिहरूले त्यसको गौत अर्थात् मुत बनाउन होइन, गोबर खानुपर्छ भनेर सिकाउनुको कारण त्यो हो।
जाग्नुपर्छ, मुत खुवाउने हो। शिक्षा नै गलत छ त यहाँ नेपालमा।
अब ब्राह्मणले भनेका र बाहुनले भनेका कुनै पनि कुराहरू सल्लाह अर्थ उपदेश चाहिँ यहाँका रैथानेहरूले कहिले पनि नसुन्नु भन्ने चाहिँ तपाईँको सन्देश, तपाईँको कुरा।
यस्तो हुन्छ, कुनै पनि कुरा नसुन्नु भन्ने कुरो होइन होइन। कुनै यस्तो जुन बाहुनवादको कुरा छ नि त, कुनै सबै बाहुन त खराब हुँदैन, कुनै बाहुन त राम्रो छ नि त होइन। शिक्षा दिनेहरू कतै बाहुनहरू समाजसेवी पनि छन् होइन, सबै बाहुन त खराब हुँदैन त। जो चाहिँ विचार
कतिपयले त यसो पनि भन्छ नि त, बाहुनको जिनमा छुट्टै किसिमको चाहिँ नसला बोकेको हुन्छ, छुट्टै किसिमको उनीहरूको विचार बोकेको हुन्छन्, उनीहरू एउटै हुन्छन्, उनीहरूको कुरा सुन्नै हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूकै समुदायका व्यक्तिहरूले भनिराख्नु भएको छ।
होइन, यस्तो हुन्छ नि त, कोही अब त्यस्तो त्यो विचारबाट उसको व्यवहारबाट दिक्क भएको हुन्छ, पीडित भएको हुन्छ होइन, शोषित भएको हुन्छ, त्यो मान्छेले त अभियसली तपाईँको चाहिँ क्रोधले बोल्ने त भयो होइन।
तपाईँ फेरि कुन चाहिँ बाहुन चाहिँ ठिक, कुन चाहिँ बाहुन चाहिँ बेठिक भनेर चाहिँ हामीले कसरी पहिचान गर्ने?
यस्तो जो बाहुनवादको विचार बोक्छ, जसले चाहिँ नेपालमा चाहिँ बाहुनलाई टिकाइराख्नुपर्छ, बाहुनवादलाई चाहिँ टिकाइराख्नुपर्छ, बाहुनले मात्रै शासक गर्नुपर्छ, बाहुन मात्रै यो देशको शक्तिशाली बन्नुपर्छ भन्ने विचार बोक्छ नि, त्यो मान्छे मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, गृहमन्त्री हुन्छ, सिडिओ हुन्छ, एसपी हुन्छ, आइएसपी हुन्छ होइन, एसपीहरू हुन्छ होइन, डिएसपी हुन्छ। तर जो बाहुनले यहाँ सबै बराबर हुनुपर्छ भन्ने विचार बोक्ने मदन भण्डारी जस्तो मान्छेहरू हत्या हुन्छ बुझ्नु नि। त्यस्ता विचार बोक्ने बाहुनहरू पनि छ नि त। मदन भण्डारी किन हत्या भयो त? किन उसले सबै नेपालीहरू बराबर हुनुपर्छ भन्दा हो नि त होइन। त्यस्ता विचार बोक्ने बाहुनहरू आज चाहिँ सत्तामा पुग्न पाएको छैन, बुझ्नु नि। त्यस्ता विचार बोक्ने बाहुनहरू चाहिँ आज चाहिँ सामान्य एउटा ठुलो पदमा चाहिँ मन्त्री बन्न पाएको छैन, बुझ्नु नि। तर जसले बाहुनवाद विचार बोक्छ त्यसले भ्रष्टाचार गर्छ, सत्तामा पुग्छ, मन्त्री पाउँछ, त्यसले सबै कुरो हुन्छ होइन, राज्यको सबै स्वाद चाट्न पाउँछ होइन। हो, यहीँबाट थाहा हुन्छ कि सत्तामा जो शक्तिमा पावरमा बस्छ त्यो बाहुनवादी, त्यो कट्टर, त्यो चाहिँ हाम्रा दुश्मन हुन्। तर जो चाहिँ त्यो हाम्रो सबै नेपाली हुनुपर्छ भनेर चाहिँ एउटा अभियान चलाएर चाहिँ त्योबाट वञ्चित छ, त्यस्ता विचार बोक्नेहरू चाहिँ बाहुनवादी होइन, बाहुन चाहिँ हो तर बाहुनवादी विचार होइन, त्यो हाम्रै मान्छेहरू जस्तो एउटा नेपाली एउटा देशप्रति माया गर्नेहरू हो नि त, त्यो त प्रष्ट रूपमा चिनिन्छ नि त त्यो त।
यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।